अनि 51 सालमा तमस गएको, अपरेसन गरिदिएपछि दुख्न थाल्ने, अब कम कम हुँदै गयो।
अपरेसन गरेपछि झन् देख्न छान्नुभयो है?
हेरेर गएको तमस अब आउँदाखेरि त यस्तै।
हजुर।
उहाँले घरको सामान्य कुराहरूको खर्चमा यो पैसा खर्च गर्नुहुनेछ र आमाको लागि र दाजुको लागि भनेर केही सामग्रीहरू र उहाँहरूलाई के आवश्यकता हुन्छ कपडाहरू त्यो किन्नको लागि भने मैले केशव कुँवर सरलाई त्यो पैसा जिम्मेवारी दिएँ।
हजुर।
हजुरलाई त्यो कपडा ल्याइदिएको किन नओढेको त?
ए यिनै ओढेको छु अरे।
त्यस्तोले कहाँ हुन्छ त नि यस्तो चिसोमा?
त निकालिदिउँ ल के अरे,
लगाउने कपडाहरू छ तपाईँको?
लगाउनु त यिनै हो, छैन।
आमाको छ? आमा त यताउति हिँड्नुहुन्न कि, घरभित्रै हो है? अनि त्यो भाँडोमै पिसाब गर्नुहुन्छ?
ए
अचेल त कतिर कतिर निस्किन्छन्।
कस्तो कस्तो जानुहुन्छ, नत्र त्यही भाँडोमै पिसाब गर्नुहुन्छ है? यो केशव सरलाई म 5000 रुपियाँ हस्तान्तरण गरेँ उहाँहरूको विशेष गरी यो जाडोमा उहाँहरूले आमाको लागि स्वेटर र दाजुको लागि कपडा के कसरी व्यवस्थापन हुन्छ यो हजुरले गरिदिनु होला। 5000 रुपियाँ तपाईँलाई दिएको छु मैले र त्यो हामी र अर्को भिडियोमा यसको जानकारी गराउनु होला के कति खर्च हुन्छ भनेर। र यो
धन्यवाद।
5000 सरी 2642 रुपियाँ। दाजु यो लिनुहोस् त हजुरको लागि।
हजुर
छैनन्, यिनै हुन्, यिनै मात्रै हुन्।
तिनै मात्रै हुन्, अरू केही पनि छैन?
अँ, कति कति थिए के अरे, बिमारी भएँ, फोहोरो भयो, पुरा लुगा भए, मेरो पाला आगो लगाइदिएँ।
हजुर। ए जलाइदिनु भयो।
अँ,
थिएनन् कतिलाई त।
पुरा लुगा केटा लान्छु भनेर।
अनि हजुरलाई कस्तो छ अहिले?
मलाई ठिकै छ, अब कसरी थियो र पहिलाको उस्तै हो।
हजुर। अनि हामीले के सामानहरू पठाएको थियौँ पछिल्लोपट्टि?
होइन, सबै आयो।
आयो, कपडाहरू पनि पठाएको थियौँ। अनि तपाईँको यस्तो जाडो छ त्यो कपडा किन प्याक गरेर राख्नु भएको छ बिस्ताराहरू?
त्यो अब मलाई त ठिकै छन् कर, आमालाई भयो।
ठिकै भए पनि त्यो राख्नुभन्दा त कुइन्छ राखेर त्यो गम्म ओढेर सुत्नु होला भनेर ल्याइदिएको नि अस्ति नै।
त्यो त हो कर, आमाले मलाई यत्तिकै ठिकै छ भने मलाई पनि ठिकै छ।
त्यस्तो हुन्न, यो फोहोरो छ, अलिक फोहोरोमा झन् बिरामी भइन्छ। आमा हजुरलाई त्यो कपडा ल्याइदिएको किन नओढेको त?
हजुर। ए यिनै ओढेको छु अरे।
त्यस्तोले कहाँ हुन्छ त नि यस्तो चिसोमा?
त निकालिदिउँ ल के अरे,
लगाउने कपडाहरू छ तपाईँको?
लगाउनु त यिनै हो, छैन।
आमाको छ? आमा त यताउति हिँड्नुहुन्न कि, घरभित्रै हो है? अनि त्यो भाँडोमै पिसाब गर्नुहुन्छ?
ए
अचेल त कतिर कतिर निस्किन्छन्।
कस्तो कस्तो जानुहुन्छ, नत्र त्यही भाँडोमै पिसाब गर्नुहुन्छ है? अनि हजुरको कपडाहरू छन् लगाउने?
यिनै हुन्,
ज्याकेटहरू न्यानो छैन?
यिनै त अर्काले ल्याएका हुन्, छैनन्।
ए यति हो तपाईँसँग भएको?
हजुर यति छन्।
अनि ग्यास त भ्याइ छैन अहिले
खै अहिले चलेकै छ तर साउना ल्याएको हुन्।
साउनबाट अहिलेसम्म? ठिक छ। तपाईँलाई दुईवटा ग्यास भयो भने त वर्ष दिन जाँदो रहेछ नि त। किनिदिनु भनेको थियौँ हामीले, एक बोरा चामल त किनिदिएको हो त।
हजुर त्यही 25 किलोको त उहाँ तल राखिदिनु भएको थियो फोटो खिचेर, त्यही हो कि?
हजुर। ए
देखाउनु त यता।
ए यति छ।
त्यो अस्ति नै हामीले भराइदिएको चामल यति छ, अब अरू केही पनि छैन घरमा?
हजुर यही हो। अरू दाल हल्का छ, अब नुन पनि हल्का त्यही खाएका छौँ, चिनी पनि छ, चियापत्ती छ अझै।
ए हजुर। ए अँ,
दिनमा त्यही एकचोटि पकाएर खान्छौँ तर।
अहिले के चाहिएको छ त हजुरलाई?
अहिले के चाहिने अब, खै जाडा लाउने नि कपडा छैनन्, अब के गर्ने?
ए अँ,
रासन त अब
यही कोदो छ के अरे,
त्यही भत्ता पैसा अब मामा फाउन आएछ भने बाँकी अनि ल्याएर खानु परेको र।
तपाईँ बच्चै जन्मिँदै यस्तै हो होइन?
होइन, पछि
पछि हो।
कति पछि?
पहिला 41 सालमा स्कुल लाग्दाखेरि यो फुटेको थियो।
हजुर।
यहाँ त 44 सालमा त पढेँ 3 क्लास।
हजुर।
पछि पछि धोती देख्न थालियो यो आँखाले फेरि। अनि 51 सालमा तमस गएको, अपरेसन गरिदिएपछि दुख्न थाल्ने, अब कम कम हुँदै गयो।
अपरेसन गरेपछि झन् देख्न छान्नुभयो है?
हेरेर गएको तमस अब आउँदाखेरि त यस्तै 9 गते 9 दिनसम्म बसेर आएको होइन।
हजुर।
आमा, हजुरलाई के चाहिएछ अहिले अब?
हजुर, मलाई
हजुर,
खै के चाहियो छ भनौँ भन्छु।
के खान मन लाग्छ?
अहिले
हजुर,
के खाम अब, बिहानको अन्न बिहानै खाइयो।
नै खानुभयो भन्न खोजेको, हजुरलाई खान रहर लागेको के हो भनेको?
ए रहर लागेको कुरो के खाने हो खै, अब बिस्कुट खायो काँचो लाग्छ।
मासु ल्याएर खान मन लाग्छ केही मिठो?
अब मासु त लिएर खाएकै थिएछौँ के अरे,
खानुभयो, ल्याउनु भएको छ?
ल्याएका हिजो 2 किलोको ल्याएको।
लिएर खाएकै
ए, हिजो ल्याउनु भएको त्यो भत्ताको पैसाबाट?
त्यही बिहान बेलुकी खायौँ।
लगाउने कपडाहरू छन् जाडोमा?
छैनन्, यिनै हुन्, यिनै मात्रै हुन्।
तिनै मात्रै हुन्, अरू केही पनि छैन?
कता कति थिए के अरे, बिमारी भएँ, फुरो भयो, पुरा लुगा भए, मेरो पालो आगो लगाइदिएँ।
हजुर। ए, जलाइदिनु भयो?
थिएनन् कतिलाई त
पुरा लुगा किन लान्छु भनेर
ए,
पुरा लुगा लाउन मन पनि लागेन। मेरो पालो बाहिर लैजाएर आँगनमा आगो लगाइदिएँ।
अनि अहिले जाडोमा लगाउने केही कपडाहरू छैन हजुरसँग?
अरू त यिनै छन्।
तिनी हुन्।
त्यो दिनुहोस् न। दर्शकवृन्द, गुल्मी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 7 अर्जे बेसीमा हामी यति बेला आइपुगेका छौँ र यहाँ आमा छोरा हुनुहुन्छ जो दुवै दृष्टिविहीन हुनुहुन्छ। उहाँको संरक्षक कोही पनि छैन र हामीले अघिल्लो पटक भिडियो बनाएपछि उहाँहरूको लागि केही सहयोग रकम उठेको थियो र त्यो हस्तान्तरणको लागि हामी यहाँ आइपुगेका छौँ। उहाँहरूको लागि हामीसँग करिब 17,000 17,500 रुपियाँ उठेको छ। दिल सुनार र सुशीला पुनले पेरिसबाट पठाइदिनु भएको छ 12,000 रुपियाँ। त्यस्तै पेमाले, उहाँ तिब्बतियन हुनुहुन्छ, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 5,642 रुपियाँ पठाइदिनु भएको छ। हामीसँग 17,642 रुपियाँ उहाँको लागि जम्मा भएको छ र त्यो पैसा पुरै यहाँ हस्तान्तरण गर्दा अहिले उहाँहरूले आफ्नो व्यवस्था गर्न अलिक गाह्रो हुन्छ। त्यसलाई व्यवस्थापन गर्न, आफ्नो लागि कपडा किन्न पनि उहाँहरू सक्नुहुन्न। हामी पनि उहाँहरूको लागि कपडा साइज कति लाग्छ भनेर थाहा नभएको कारणले कपडा लिएर आउन सकेनौँ। आमाको लागि एउटा स्वेटर र दाजुको लागि एउटा ज्याकेट र प्यान्ट, जुत्ता किन्नको लागि हामीले अलिकति पैसा यहाँ छोडेर जाँदैछौँ। र हामीसँग हुनुहुन्छ केशव कुँवर सर, उहाँ यहीँ छिमेकी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। अघिल्लो पटक हामीले यहाँ बोलाउँदा पनि उहाँले सहयोग गर्नुभएको थियो र हामीले 5,000 रुपियाँ केशव सरलाई जिम्मेवारी दिएर उहाँको कपडाको लागि हामीले उहाँलाई हस्तान्तरण गर्छौँ भने दाजुको आफ्नो पकेट खर्चको लागि हामीले यहाँ हस्तान्तरण गर्छौँ र 10,000 रुपियाँ हामीसँग नै अहिलेको लागि राखेका छौँ। आवश्यकता हुँदा बित्तिकै केशव कुँवर सरले हामीलाई जानकारी गराउनुहुन्छ र हामीले त्यो पैसा यहाँ पठाइदिन्छौँ। हामी भर्खरै तत्कालै दिन पनि सक्थ्यौँ र त्यो पैसा भर्खरै मासिएपछि उहाँहरूलाई फेरि त्यो समस्या, आफ्नो रासन पानी जुटाउन पनि समस्या हुने कारणले हामीले त्यो पैसा हामीसँग होल्ड राखेका छौँ र केही समयपछि फेरि उहाँहरूलाई आवश्यकता पर्दाखेरि हामीले हस्तान्तरण गर्नेछौँ। यो केशव सरलाई म 5,000 रुपियाँ हस्तान्तरण गरेँ। उहाँहरूको विशेष गरी यो जाडोमा उहाँहरूले आमाको लागि स्वेटर र दाजुको लागि कपडा के कसरी व्यवस्थापन हुन्छ यो हजुरले गरिदिनु होला। 5,000 रुपियाँ तपाईँलाई दिएको छु मैले र त्यो हामी र अर्को भिडियोमा यसको जानकारी गराउनु होला के कति खर्च हुन्छ भनेर। र यो
धन्यवाद।
2642 रुपियाँ दाजु यो लिनुहोस् त हजुरको लागि।
हजुर।
र यो 2,642 रुपियाँ भने मैले दाजुलाई हस्तान्तरण गरेको छु। उहाँले घरको सामान्य कुराहरूको खर्चमा यो पैसा खर्च गर्नुहुनेछ र आमाको लागि र दाजुको लागि भनेर केही सामग्रीहरू र उहाँहरूलाई के आवश्यकता हुन्छ कपडाहरू त्यो किन्नको लागि भने मैले केशव कुँवर सरलाई त्यो पैसा जिम्मेवारी दिएँ। सर,
हस्, धन्यवाद। हामीले अब यिनको एउटा के अरे ज्याकेट र एउटा आमालाई स्वेटरको एउटा आवश्यकता देखिएर त्यसलाई खरिद गरेर हामी दिनेछौँ र।
त्यो तत्कालै उहाँहरूलाई आवश्यकता छ र हजुरको यहाँ पसल भएको कारणले पनि बाँकी जे जति रहन्छ आफैसँग हिसाब राख्नु होला।
अनि उहाँहरूलाई आवश्यकता सामान उपलब्ध गराइदिनु होला। केही पुगेन भने मसँग तपाईँको सम्पर्क हुन्छ र म त्यो कुरा पैसाहरू पठाइदिन्छु।
हस्, धन्यवाद। यसलाई हामीले त्यही नै गर्दैछौँ।
हस्, धन्यवाद छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दिल सुनार र सुशीला पुनले पेरिसबाट 12,000 पठाइदिनु भएको छ र त्यस्तै पेमाले अमेरिकाबाट 5,642 रुपियाँ पठाइदिनु भएको छ। दाजु, हजुरलाई जसले सहयोग गर्नुभएको छ केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँलाई अब त्यति सहयोग गर्नुभयो, उहाँलाई राम्रै होस्, अब कमाइ होस् उहाँको पनि। अब हामी अपाङ्गलाई यसो सहयोग गर्नुभयो देश विदेशबाट, उहाँलाई धन्यवाद।
हुन्छ दाजु, चिसो छ, आफ्नो ख्याल गर्नुहोला।
ल
आमा, हजुरको लागि केही पैसा छोडिदिएर गएका छौँ, हजुरको स्वेटर किन्न अनि हजुरलाई केही खानेकुरा किन्नको लागि त्यस्तो आवश्यक भयो भने यहाँ केशव कुमार बुवालाई भनेर सामान लिनु होला है।
हजुर।
ल ल, बुवाले चाहिँ उ गरिदिनुहुन्छ के गर्ने।
बुवाको पसलबाट आवश्यकता अनुसार तपाईँलाई केही चाहिन्छ त्यो लिनु होला है।
ल, नमस्ते।
हस्, ल धन्यवाद। ल बुवाहरूलाई पनि धन्यवाद। ल